नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म प्रमुख प्रतिपक्षी दल पछिको अर्को दल, विशेष गरेर नेकपा एकीकृत समाजवादीका नेतासँग कुराकानी गर्नेछु। प्रमुख प्रतिपक्षी दलले दुई बुँदे सत्ता पक्षसँग सहमति गरिसकेपछि अहिले संसद सुचारू छ। तर के संसद लोकतान्त्रिक विधि अनुसार, ऐन नियम अनुसार चलेको छ त? संसदमा देखिएका दृश्य र दुई बुँदे सहमति पछि गृहमन्त्रीको जवाफ र त्यसपछि देखिएका परिदृश्यलाई हेर्दाखेरि आम जनतामा जुन किसिमको मनस्थिति बनेको छ त्यसलाई हेर्दाखेरि हामी संसदीय अभ्यासमा कतै फेलियर त हुँदै छैनौँ, एउटा प्रश्न। अर्को कुरा, विशेष गरेर संविधान संशोधन गर्ने भन्दै बनेको यो सरकार र 10 वर्ष पुगिसकेको संविधान संशोधन गर्ने बेलामा यो संविधान कार्यान्वयनको पाटो जुन ऐन नियमहरू कानुनहरू बन्नुपर्ने हो ती थाती नरहेको अवस्था, त्यो बनेको नबनेको अवस्था, यो परिवेशले कतै संविधान कार्यान्वयनमा दलहरू चुकेका त छैनन् भन्ने प्रश्न यहाँनिर छ। आज म सत्ता पक्षसँग भएको दुई बुँदे सहमति, संसद, वर्तमान राजनीति र वर्तमान सरकारका बारेमा चर्चा गर्नेछु र विशेष गरेर नेकपा एकीकृत समाजवादी यति बेला विशेष संसदीय दलको नेताको संसद पद निलम्बन भएको अवस्था छ। पतञ्जलि प्रकरणमा पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई विशेष अदालतमा मुद्दा दायर गरिएको छ। यो विषय अलिकता तरंगित अवस्थामा छ। आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य बलरामप्रसाद बास्कोटा। स्वागत छ सर, आरामै हुनुहुन्छ?
हजुर, ठिक छु।
पहिलो प्रश्न, तपाईहरू सत्ता पक्ष हो कि प्रतिपक्ष हो?
हामी स्वाभाविक रूपले प्रतिपक्ष हौँ, किन भन्दा यो गठबन्धनको सरकार यो अननेचुरल अप्राकृतिक सरकार हो र पहिलो दल र दोस्रो दल मिलेर चाहिँ जुन अहिले गठबन्धन को सरकार छ यो संसदीय एउटा मान्यता विपरीत छ भनेर हामीले चाहिँ बारम्बार चाहिँ आवाजहरू उठाउँदै आएका छौँ र हाम्रो स्थान प्रतिपक्षमै हो।
प्रतिपक्षमै हो।
हजुर,
तपाईहरू माओवादीको बुइ चढ्या हो?
हामी कसैको बुई चढ्नुपर्ने आवश्यकतै छैन। अब यहाँले कोट्याउन खोज्नुभएको माओवादीले संसद चल्न दिने चाहिँ सम्झौता गरेपछि हामीले पनि मानेका हौँ भन्ने, त्यसलाई चाहिँ अलिकता म पुनर्संस्मरण गराउन चाहन्छु। माओवादी आन्दोलनमै हुँदा हाम्रो पार्टीको चाहिँ वरिष्ठ उपाध्यक्ष कमरेड राजेन्द्र प्रसाद पाण्डेले गृहमन्त्रीले बोल्न पाउनु पर्दछ, बोल्न दिनुपर्दछ, संसदको सार्वभौमतालाई चाहिँ कायम गर्नुपर्दछ र संसदलाई एउटा छलफलको थलो बनाउनु पर्दछ भनेर भन्नुभएको छ। बरु त्यसलाई चाहिँ रियलाइज गरेर होला पछि माओवादीले पनि अब उनीहरूको बिचमा के सम्झौता भयो होइन, त्यो भित्री अन्तर्कथा हामीलाई थाहा छैन। अहिले संसद चलेको छ, तर हामीले संसद चले पनि होइन गृहमन्त्रीको चाहिँ जुन सेटिङ छ त्यसको छानबिनको प्रश्न उठाएका छौँ, त्यो गलत प्रवृत्तिको चाहिँ विरोधमा चाहिँ आवाजहरू उठाइराखेका छौँ। हाम्रो
दुई बुँदे सहमति गर्नुभयो, संसद चल्यो। दुई बुँदे सहमतिको म अहिले आउँछु, जुन अहिले संसद चलिराखेको छ। तपाईँ पुरानो कम्युनिस्ट नेता हुनुहुन्छ, देख्नु भएको छ संसदीय अभ्यास विगतदेखि वर्तमानसम्म। अहिले देखिएको जुन संसदको परिदृश्य छ, यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नु भएको छ?
अब यो संसदीय व्यवस्थाको सन्दर्भमा चाहिँ अब यो कम्युनिस्ट पार्टीहरू र वास्तवमा भन्ने हो भने जुन बुर्जुवा डेमोक्रेसीभित्रको होइन, बुर्जुवा डेमोक्रेसीभित्रको संसद चाहिँ एउटा नौटङ्की नै हो भनिन्छ। तर हामीले चाहिँ संसदमा चाहिँ पनि हाम्रो चाहिँ पहुँच हुनुपर्छ। हामीले फिलिपिन्सको हेऱ्यौँ होइन, फिलिपिन्समा चाहिँ मार्कोसलाई फाल्नको लागि चाहिँ त्यहाँको कम्युनिस्ट पार्टीको अहम भूमिका रह्यो। तर के भन्दा बुर्जुवा डेमोक्रेसीभित्रको संसदीय व्यवस्थालाई चाहिँ बहिष्कार गर्ने नीतिले फिलिपिन्समा अहिले पनि त्यहाँ संसद प्रयोग गर्ने कम्युनिस्ट पार्टीहरूको एलायन्सले एउटा नोमिनल नाम मात्रैको चाहिँ प्रतिनिधित्व गर्न सकेका छौँ। त्यो सबै सिकेर हामीले पार्लियामेन्टलाई चाहिँ प्रयोग गरेका हौँ। तर अब बुर्जुवा जुन एउटा डेमोक्रेसीभित्रको क्यारेक्टर त यो हो, अब यसलाई हामीले सुधार्नुपर्छ। किन भन्दा हाम्रो पनि सहभागिता भइसकेपछि त्यो संसद संयमित संसद हुनुपर्छ, त्यो संसद लोकतान्त्रिक संसद हुनुपर्दछ, त्यो त संसद जनपक्षीय संसद हुनुपर्दछ र त्यो संसदले जनताको आवाजलाई मुखरित गर्न सक्ने हुनुपर्छ।
संसदीय व्यवस्थामा प्रतिपक्षलाई संसदको एउटा प्रमुख अभिन्न भनेर भन्छौँ, तर प्रतिपक्ष माओवादी र नेकपा एकीकृत समाजवादीले दुई बुँदे सहमति गरिसकेपछि अर्को प्रतिपक्ष दल अहिले विरोधमा छ संसदमा। यसलाई के भन्ने भनेको प्रतिपक्षीहरू एक ढिक्का छैनन् र त्यसैको मेसोमा जुन कुराहरू तपाईहरुले अगाडि राख्नुभयो त्यसले सत्ता पक्षलाई तपाईहरुलाई घोडा टेकाउन बाध्य गरायो, किनकि तपाईहरुसँग एकता छैन।
हामी घुँडा टेक्नुपर्ने कारण के छ र? होइन, हामीले चाहिँ घुँडा टेक्नुपर्ने कारणै छैन। उनीहरू छन् के अरे हामीले रचनात्मक सुझावहरू दिने हो, होइन? रचनात्मक सुधारलाई उनीहरूले चाहिँ सुझावलाई उनीहरूले कार्यान्वयन गर्दैनन् भने हामीले जनता बिचमा जाने हो र सरकारलाई हामीले अहिले पनि के त भन्दा रचनात्मक सुझाव दिएको छ, कमसेकम तिमीहरू एउटा चाहिँ डेमोक्रेटिक नर्म्सलाई, लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ गरेर ठाडो चाहिँ रूपले जसरी तिमीहरू आएको छौ अहिले, यसले संसदीय व्यवस्थालाई पनि घाटा छ। हामीले अझ बङ्गलादेशको उदाहरण पनि दिएका छौँ।
अब तपाईले भन्नुभयो हाम्रो संसदीय दलको उपनेताले भन्नुभएको थियो गृहमन्त्रीले जवाब दिन पाउनुपर्छ, संसद सुचारू गर्नुपर्छ, त्यो कुरा माओवादीले रियलाइज गर्यो र एमालेसँग सहमति गर्यो, यही हो।
रियलाइज गरे गरेन थाहा छैन, उनीहरूले सम्झौता गरे, मैले रियलाइज गरेँ भन्ने छैन।
उनीहरूले पर्खनुहोस् न, उनीहरूले सम्झौता गरे, माओवादीले पो संसद खुला भनेर सम्झौता गरे हो र तपाईहरुले पनि हो र?
होइन, हामीले त सुरुदेखि नै गृहमन्त्रीले बोल्न देऊ है भन्ने आवाज त हामीले चाहिँ हाम्रो चाहिँ उपनेताको चाहिँ उसमा संसदमै पनि, बाहिर प्रेसमा पनि, सम्भवतः तपाईँकै लोकप्रिय मिडियाबाट पनि यी त आइराखेका कुराहरू हुन् नि।
होइन, त्यो सबै भन्दै गर्दाखेरि संसद सुचारू गर्नलाई तपाईहरुलाई कुन फ्याक्टरले काम गर्यो भन्दै गर्दाखेरि पतञ्जलि फ्याक्टरले काम गर्यो, जसका कारण तपाईहरु चाहिँ बाध्य हुनुभयो भन्ने चाहिँ चर्चा हुन्छ।
अब पतञ्जलि केस यो एउटा सुनियोजित केस हो।
यसलाई
यो एउटा चाहिँ हाम्रो पार्टी जुन चाहिँ एउटा अडानमा रहिराखेको थियो, लोकतन्त्रलाई सबलीकरण गर्ने पक्षमा गइराखेको थियो, भ्रष्टाचारको विरुद्ध आवाजहरू उठाइराखेको थियो र लोकतन्त्र ऊ चाहिँ सुशासन र रोजगारी समाजवादको तयारी भन्ने चाहिँ अभियानमा चाहिँ गरिराखेको थियो र अब मुल्तबीमा गइसकेको मुद्दालाई चाहिँ जुन ढङ्गले चाहिँ फर्काइयो, रातारात चाहिँ फर्काइयो र दर्ज भएको छ, तामेलीमा गइसकेको मुद्दालाई चाहिँ जुन चाहिँ फर्काइएको छ, यो त एकदम षड्यन्त्र हो भन्ने कुरो तपाईँले अहिले सामाजिक सञ्जाल हेर्नुहोस् अनि चाहिँ बुद्धिजीवी चेतनशील जागरुक नागरिकहरूको प्रतिक्रिया लिनुहोस्।
तामालीमा गएको मुद्दा
माधव नेपालले त्यो चाहिँ उसमा चाहिँ मुछिएका छैनन्। तुलनात्मक रूपले प्रधानमन्त्री मध्ये एउटा स्वच्छ र निष्पक्ष व्यक्तित्व हो भनेर त एउटा सामाजिक सञ्जालमा जुन आइराखेको छ त्यो नै हाम्रो सम्पत्ति हो।
बाहिर भन्नु र कानुनको आँखाले देख्नु, अख्तियारको आँखाले देख्नु, बयान त लिएको थियो नि। भनेको तपाईहरु यस्तो मझधारमा पर्नुभयो, बयान लिएकै हो, गोप्य रूपमा बयान पनि लिएकै हो, मुद्दा नचल्ने भए त मुद्दा चलाउँथेन त सर, त्रुटि देखियो होला नि त।
होइन होइन होइन, हामी आत्तिएका छैनौँ। किन भन्दा हामीले देखाएको छौँ नि अन्तर्राष्ट्रिय रूपमा विश्वको चाहिँ एउटा भूभागको हिसाबले पनि इन्फ्लुएन्सियल चाहिँ राष्ट्र होइन, ब्राजिल जो चाहिँ एउटा ग्लोबल साउथको महत्त्वपूर्ण कन्ट्री हो, त्यहाँ चाहिँ वर्तमान राष्ट्रपति लुलाको विरुद्ध होइन, तपाईँले म संस्मरण गराउन चाहन्छु, उहाँ पदमै हुँदा उहाँलाई भ्रष्टाचारको आरोप लगाइयो, त्यसपछि चाहिँ त्यसलाई प्रमाणित गर्न सकिएन अनि सोकल्ड एउटा चाहिँ सेक्युरिटीको उसमा उहाँलाई थुनियो, निर्वाचन लड्नबाट वञ्चित गरियो, उहाँले जेलबाट चाहिँ निर्वाचनको लागि चाहिँ निवेदन दिनुभयो प्रेसिडेन्टको लागि, त्यसलाई स्वीकार गरिएन, उहाँलाई छोडिसकेपछि भएको निर्वाचनमा उहाँ अहिले चाहिँ राष्ट्रपति हुनुहुन्छ देशको। त्यसकारण प्रतिक्रियावादीहरू, एउटा दक्षिणपन्थी शक्तिहरू, जनपक्षीय शक्तिहरूलाई कसरी दबाउन सकिन्छ, कुन हिसाबले चाहिँ गर्न सकिन्छ भनेर लागिरहेको छ।
होइन, तपाईहरुले अस्तिसम्म
यो कन्सपिरेसी, सुन्नु न, यो कन्सपिरेसीको विरुद्ध हामी चाहिँ हाम्रो चाहिँ अध्यक्षले भनिसक्नु भएको छ नि होइन, मलाई एउटा सिङ्गल पेनी लिएको प्रमाणित गरेर म चुनौती दिन चाहन्छु, म कानुनी रूपले यसको प्रतिरोध गर्न चाहिँ चाहन्छु भनेर चाहिँ कानुनी प्रतिरोधको कानुनी रूपले चाहिँ डट्ने कुरोको उहाँले चाहिँ गर्नुभएको छ। र कानुन हामीले हाम्रो ल्याएको संविधान र त्यो अन्तर्गत बनेको कानुनलाई सामना गर्न, कानुनलाई चाहिँ सामना गर्न हाम्रो पार्टी पनि तयार छ र हाम्रो अध्यक्षले पनि बारम्बार भनिसक्नु भएको छ।
भनेको माओवादीलाई यता अग्नि सापकोटाको पीर, तपाईहरुलाई माधव नेपालको पीर।
हामीले माधव नेपालको पिर मानेकै छैनौँ। स्वयं माधव नेपालजीले म कानुनी रूपमै चाहिँ सामान्य डट्न चाहन्छु, मैले बिराएको छैन, म डराउँदिनँ, नबिराउनु नडराउनु भनेर उहाँले चाहिँ मैले बिराएकै छैन, म डराएको छैन, म कानुनी रूपले प्रतिरोध गर्न चाहन्छु भनिराख्नु भएको छ। तपाईँले
भनेको सत्ता सञ्चालनकर्ताले पतञ्जलि र त्यो घटनाको, द्वन्द्वकालीन घटनाको विषयलाई न्यायपालिका मार्फत अख्तियार मार्फत गइसकेपछि तपाईहरू त्रसित हुनुभयो रे, त्यसपछि दुई बुँदे सहमति भयो रे।
त्यो त कसैले कोठाभित्र कल्पना गरेर त्यो चाहिँ प्रचार गर्छ भने त्यस्ता प्रचारको पछाडि हामी दौडिनु चाहिँ त्यो काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने काग कराएर पिना नसुक्ने होइन कि होइन, त्यो त घाम र पिनाको सम्बन्ध हो। एकातिर काग कराउने चिज छ, हामीले कुनै पनि सरोकार छैन,
अब गृहमन्त्रीले जवाब दिनुभयो, चित्त बुझ्यो तपाईहरूलाई?
बुझेको छैन। यो देश भ्रष्टाचारबाट चाहिँ व्याप्त छ, करप्सनले चाहिँ देश गाजेको छ, विश्वमै एउटा चाहिँ भ्रष्टाचारको चाहिँ लिस्ट हेर्ने भने नेपाल चाहिँ एकदम चाहिँ चुने गिनेको उसमा चाहिँ आइराखेको छ। सुशासनको कुराहरूलाई चाहिँ पर्दा पछाडि गरिएको छ, शासकहरू चाहिँ नाङ्गो रूपले आइराखेका छन्, दिउँसो मानव बेचबिखान भइराखेका छ। यो यथार्थता त हो नि र यसको विरुद्धै हो हाम्रो सङ्घर्ष।
होइन, विरुद्ध हो, संसद चल्न दिइराख्नु भएको छ, एउटाले विरोध गरिरहेछ साँच्चीकै राजीनामा कि छानबिन समिति जुन दुई बुँदा छ भनेको
छानबिन समिति बनाउने कुरोमा त सहमति सत्ता पक्षले पनि हामी छानबिन समिति बनाउनु कुनै हामीलाई आपत्ति छैन भनेको छ र एउटा निश्चित समयभित्र चाँडोभन्दा चाँडो चाहिँ छानबिन हो।
30 दिनभित्र।
अब 30 दिनभित्र भन्ने हामीले चाहिँ के प्रेसराइज गरिरहेका छौँ, 30 दिन किन जानु पर्यो, 3 दिनभित्र गर न होइन भनिराखेका छौँ। त त्यस कारण छानबिन समिति बनाउने चिजमा ऊ आफूबाट रिट्रिट हो भने त त्यो त झन् स्वतः चाहिँ प्रमाणित भयो नि होइन, त्यो ब्याक भयो भने त उनीहरू स्वतः चाहिँ प्रमाणित हुन्छन्। त्यसबाट हामी एकदम आत्तिहाल्नुपर्ने कुराहरू छैन।
त्यसभए संसदमा माओवादी र नेकपा एकीकृत समाजवादीले संसद चल्नै दिँदै गर्दा जुन अर्को दल छ, चौथो दल, त्यो दलले गरेको विरोध यो त्यसभए जायज छैन।
होइन, हामीले कहाँ नाजायज छ भने सर, उहाँहरूले आफूलाई चाहिँ हामीलाई संसद चले पनि कुनै आपत्ति छैन होइन, संसद चल्नु पर्दछ र जनताका समस्या समाधानका लागि संसद चल्छ भने यो अगाडि जानुपर्छ। किन भन्दा यो संसद हाम्रो संविधान सभाले परिकल्पना गरेको, हाम्रो संविधान सभाबाट निर्मित संविधानले परिकल्पना गरेको चाहिँ परिवेशको चाहिँ संसद हो, सार्वभौम संसद हो। त यसलाई चाहिँ डिस्ट्रक्ट गरेर यो प्रतिको अविश्वास सिर्जना गरेर अहिले अगाडि जानु चाहिँ प्रतिक्रियावादी शक्तिहरूलाई नै फाइदा हुन्छ भन्ने हाम्रो मान्यता
जुन अहिले मानिसहरूको दिमागमा अघि भने पतञ्जलिको कुरा, द्वन्द्वकालीन मुद्दाको कुरा, आदेश, सर्वोच्चको आदेशको कुरा, विप्रेषण आदेशको कुरा र बाहिर चर्चा भएको कुरा, नेकपा एस भनेको माओवादीको पुच्छर हो। अहिले माओवादीले जे जे गर्छ त्यसको पछि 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 टाउको लुकाउँदै हिँड्या छ भन्ने जुन चर्चा बाहिर चल्छ नि, यसमा तपाईँले आम दर्शकलाई के भन्नुहुन्छ?
होइन। हाम्रो पार्टी छुट्टै पार्टी हो, स्वतन्त्र पार्टी हो। हामी हाम्रो निर्णय अनुसार चल्छौँ। हामी प्रचण्डजीको जस्तो छेपारे नीतिलाई अगाडि बढाउँदैनौँ। बरु प्रचण्डजीले गरेका गल्तीहरूलाई सुधार्दै हामीले चाहिँ लोकतान्त्रिक गठबन्धनलाई अगाडि ल्याउने चाहिँ प्रयास गरेका छौँ। उहाँले रातारात चाहिँ कहिले काङ्ग्रेसमा जानुहुन्छ, कहिले चाहिँ केपीसँग चाहिँ जानुहुन्छ। यो चिजको त हामीले योभन्दा अगाडि तपाईँकै लोकप्रिय मिडियाबाट पनि हामीले चाहिँ प्रचण्डको यो छेपारे नीति, प्रचण्डको यो सत्ता लिप्सासँग हामीलाई सरोकार छैन भनेका छौँ नि त।
त्यसो भए दुई बुँदा जुन प्रचण्डले गरे संसदीय दलको नाताले, त्यसमध्येबाट प्रमुख सचेतकले जसरी सहमति गरे, तपाईँहरूले त भन्दै आउनु भएको थियो, प्रचण्डले सही गरे अथवा गलत गरे? तपाईँहरूले त गृहमन्त्रीले जवाब दिन पाउनुपर्छ।
होइन,
सबै जुन संसद चल्न अनिर्णयको बन्दी भनेर भनिराखेको थियो संसदलाई, अहिले जुन दुई बुँदे सहमति गर्नुभयो, गर्यो माओवादी केन्द्रले एमालेसँग, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
संसदलाई त्यो सम्झौताभित्रको उनीहरूको स्वार्थ के छ त्यो हामीलाई अघि नै मैले भने सरकारको विषय भएन। तर सार्वभौम सत्ता सम्पन्न संसद चाहिँ जुन जनताको प्रतिनिधिमूलक संस्था हो, त्यो चाहिँ त्यसलाई चाहिँ एउटा बुमरेङ गर्नु हुँदैन, त्यसलाई चाहिँ कैद गर्नु हुँदैन, त्यसलाई आफ्नो गतिविधिहरू अगाडि बढाउन लैजान दिनुपर्छ भन्ने हाम्रो पूर्ववत मान्यता यथावत नै छ।
उहाँहरूले त अनुसन्धान समिति बनाउनु पर्यो, 30 दिनभित्र चाहिँ यो गर्नु पर्यो भनेर जुन दुई बुँदा
यी संसदभित्रका तफसिलका प्रक्रिया नजाउँ, ओभरअल प्रिन्सिपलका कुराहरू गरौँ हामी, होइन?
होइन, रियालिटीमा हेर्दाखेरि त्यसो भए
होइन, रियालिटीमा त म तपाईँलाई भन्छु, किन भन्दा यो ग्लोबल साउथको पोलराइजेसन प्रोसेसहरू जुन अगाडि बढेको छ, उनीहरू चाहिँ नाटो सम्बद्ध चाहिँ शक्तिहरू एकदम आत्तिएका छन्। बङ्गलादेशको घटना नि त्यसैको परिणाम हो, होइन? सत्तासीनहरूको के त भन्दाखेरि अलिकता चाहिँ जनविरोधी क्रियाकलापबाट उनीहरूले चाहिँ त्यो एउटा सिस्टमभित्रै चाहिँ धब्बा बोल्ने चाहिँ जुन प्रयास गरेका, श्रीलङ्कामा त्यो गरियो र आम निर्वाचनपछि जनताले प्रतिरोध गरे, त्यहाँ वामपन्थी शक्तिहरूको वर्चस्व हो, होइन? अब अहिले चाहिँ बङ्गलादेशमा जुन गर्दैछ, निर्वाचन पछाडि साँच्चै एउटा चाहिँ निष्पक्ष र धाँधलीरहित निर्वाचन बङ्गलादेशमा हो भने त्यहाँ पनि जनपक्षीय शक्तिहरूको फेरि पुनर्स्थापनाको सम्भावना हुन्छ। त्यसकारण एउटा संयन्त्रलाई, एउटा मेकानिजमलाई चाहिँ जनपक्षीय मेकानिजमलाई चाहिँ जुन भत्काउने प्रयास गरेको छ नि, त्यो दिगो हुँदैन।
त्यसो भए अहिले अब त्यसो भए तपाईँहरूको संसदमा भूमिका के हो?
हाम्रो संसदमा भूमिका हामी चाहिँ के हो त भन्दा प्रतिपक्षमा छौँ, त्यो नगण्य चाहिँ सिट छ हाम्रो, होइन? त्यसमाथि पनि हाम्रो चाहिँ अहिले चाहिँ अध्यक्षलाई चाहिँ एउटा सोकल्ड प्रतिशोधात्मक ढङ्गले सोकल्ड एउटा चाहिँ मुद्दा दायर गरिएको छ।
यो त राजनीतिक भाषा हो, मुद्दा दायर त्यसै सोकल्ड हुँदैन।
म राजनीतिक मान्छेले राजनीतिक भाषै बोल्छु नि, अरू कोही भाषा बोल्छु न, म त राजनीतिक व्यक्ति हो। त्यसमा
सोकल्ड पूर्वाग्रह तरिकाले गरिँदाखेरि
तरिकाले प्रतिशोधपूर्ण तौरबाट जुन मुद्दा दायर गरिएको छ त्यसको त हामी विरोधै गर्छौँ नि।
भनेको त्यही विरोध गर्ने हो जुन अहिले अर्को प्रतिपक्षले भनेको छ भिजिट भिसा प्रकरणको विषय र अन्य कुराहरू छन्, त्यसमा तपाईँहरूको भूमिका के हो भन्न खोज्छु?
त्यो भिजिट भिसा प्रकरण अब सरकारवाला जसलाई चाहिँ
भनेको हाम्रा अध्यक्षलाई प्रतिशोध भयो भन्ने मात्रै हो कि अरू कुरा जिम्मेवारी पनि छ भन्न खोज्या?
उसले सेटिङ सुन्नु, उनले जुन चाहिँ मुद्दा दायर गरेर बयान अख्तियारले लिइराख्दा एउटा सेटिङ प्रक्रिया, अझ नेटवर्किङ, छुट्टै नेटवर्किङ र दिनका चाहिँ यति बुझाउनुपर्छ गृहमन्त्रीलाई भन्दा गृह मन्त्रालयको मन्त्रीसम्म चाहिँ पहुँच भएकोहरू त्यसमा चाहिँ सबै सहभागी छन् भन्ने चिज विगतको मानव बेचबिखानले पनि त्यो देखायो कि होइन। त्यो देखाएपछि अहिले यिनीहरू सम्बद्ध छैनन् भनेर भन्न सकिने आधारहरू छैनन्, यिनीहरूको सम्बद्धता छ। त्यसकारण त छानबिन गर, त्यसकारण त कानुनी प्रक्रियालाई अगाडि बढाऊ र चाँडोभन्दा चाँडो यो जनसमक्ष चाहिँ लिएर आऊ भनिराखेका छौँ नि त हामीले।
तपाईँहरू छानबिन गर जनसमक्ष लिएर आऊ भन्दै गर्दाखेरि यता रासोपाले विरोध गरिराखेका छ, कहिले निलो रिबन बाँधेर आउँछ, कहिले नाराबाजी गर्छ, कहिले बस्छ, कहिले के गरिराखेका छ, अनि संसद चाहिँ चलिराखेका छ। सभामुखको र सत्ता पक्षको र तपाईँहरूको चरित्र र रासोपाको चरित्र हेर्दाखेरि आम जनताले त हेरिराखेका छन्, यसलाई कसरी बुझौँ भन्न खोज्या कि?
होइन, हामीले धेरै हेरेका छौँ, धेरै दिनसम्म संसद चाहिँ अवरोध पनि भएछ। लाउडा काण्ड भन्नुहोस्, त्यसपछि चाहिँ महाकाली केसमा भन्नुहोस्, होइन। तर त्यसका परिणामहरू के त भन्दाखेरि कति उत्पादनशील भए, होइन। त्यसकारण टसल प्रतिरोध गर्ने, फेरि चाहिँ उनीहरूलाई चाहिँ मौका दिने, सुध्रिने होइन, फेरि प्रतिरोध गर्ने, यो त एउटा सङ्घर्षको नियम नै हो नि, होइन। निषेध हामी एकदम निषेधको निषेध होइन, हामी चाहिँ निषेध गर्दै फेरि चाहिँ अगाडि बढ्दै त्यो माहौललाई चाहिँ एउटा जनताको पक्षमा सृजना गरेर जान्छौँ हामी।
ओके, त्यसो भए अहिले तपाईँले भन्नुभयो नि प्रतिशोधपूर्ण तरिकाले हाम्रा अध्यक्ष जो संसदीय दलका नेता हुनुहुन्थ्यो उहाँको संसद पद निलम्बन छ, अहिले संसदीय दलका उपनेताको भरमा तपाईँको पार्टी संसदमा छ। अब संसदीय दलको नेता चुन्ने कि उहाँलाई निलम्बन गर्दा पनि संसदीय दलको नेता तपाईँहरूको अध्यक्ष पूर्व हाम्रा प्रधानमन्त्री माधव कुमार नेपाल नै हुनुहुन्छ?
त्यसको एउटा प्रक्रिया हुन्छ, प्रोसेसमा जाला, होइन। उहाँ संसद नभइसकेपछि, निलम्बित भइसके पछाडि होइन उहाँ संसदीय दलको नेता हुनुहुन्छ भन्ने चिजको कुनै अर्थ रहँदैन होइन।
अह अह
उहाँ अहिले संसदै हुनुहुन्न होइन, उहाँ अहिले चाहिँ निलम्बित हुनुहुन्छ।
अह
त त्यस कारण चाहिँ त्यही एउटा अप्ठ्यारोहरू पर्ला भनेर त्यसलाई चाहिँ उपनेता पनि हामीले चाहिँ व्यवस्था गरेका थियौँ र अहिले उपनेताले चाहिँ संसदीय दलको नेतृत्व गरिराख्नु भएको छ र एउटा प्रक्रिया अन्तर्गत त्यो चाहिँ कानुनी प्रक्रिया, प्राविधिक प्रक्रिया मिलाएर हामी अगाडि बढ्छौँ नि।
अह
यसमा किन चाहिँ उहाँले त्यो पद लिइराख्नु भएको छ भनेर तपाईँले अङ्कित गर्नुपर्ने प्रश्नै आउँदैन। माधव नेपाल त यस्तो व्यक्तित्व हो जो चाहिँ निर्वाचनमा अलिकता चाहिँ पार्टीको साइज सानो हुनासाथ उहाँ आफैले चाहिँ रिजाइन गर्नुभएको छ नि होइन।
अह अह
अनि उहाँको नैतिकतालाई तपाईँले प्रश्न खुट्याउन, त्यसलाई खुट्याउन खोज्नु भएको हो भने त्यो नजिर त पहिल्यै चाहिँ असफल भइसकेको छ नि।
अह
उहाँ पदमा टाँसिराख्ने मान्छे होइन, पद लोलुप मान्छे होइन।
अहिले के भनिराख्नु भएको छ तपाईँको अध्यक्षले? संसदीय दलको म त मेरो संसद पद निलम्बन भयो, संसदीय दलको नेता यसलाई राखौँ।
होइन। अहिले संसदीय दलको सन्दर्भमा होइन ती संसदीय दलले निर्धारण गर्छ नि, त्यो पेसेन्स लिनुहोस् न, त्यसलाई त अहिले चाहिँ किन अधैर्य हुनु पर्यो? कति दिन भएको छ र मुद्दा दायर भएको?
होइन, म अधैर्य भएको होइन कि
तपाईँको सोधाइले त्यो अधैर्यता प्रदर्शन गरिरहेका छ नि त,
अधैर्य बन्न पर्दैन होइन त।
पर्दैन। एकदम हामी यो प्रेस प्रक्रिया सबै चाहिँ हामी पुरा गर्छौँ।
अब संसद मुद्दा लागेको छ, संसद पद निलम्बन भयो, अध्यक्ष त अध्यक्ष नै रहनु भएको छ होइन?
हाम्रो पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँ हुनुहुन्छ, यथावत हुनुहुन्छ।
हुनुहुन्छ, यथावत हुनुहुन्छ।
अहिले हामीले चाहिँ उहाँले त्यहाँ पदबाट चाहिँ जानुपर्छ भन्ने सोचाइ नै राखेका छैनौँ, किनभने कन्सपिरेटरहरूको विरुद्ध त्यो हामी त्यति चाँडै त्यसरी झुक्दैनौँ। हामी हरेक किसिमको ट्रिटमेन्ट गर्छौँ।
ट्रिटमेन्ट सुरु भइसक्यो।
ट्रिटमेन्ट सुरु हुन्छ, भइराखेको छ। अहिले हामीले वकिलसँग चाहिँ कन्सल्टेसन गरिराखेका छौँ होइन, कुन हिसाबको कसरी चाहिँ यो चाहिँ प्रतिशोध हो भन्ने चाहिँ पुष्टि गर्न चाहिँ हामी तयारै छौँ
वकिलहरूले त भनिसक्नुभयो त, बयान दिनुको विकल्प छैन, चुप्प लाएर विशेष अदालतमा गएर बयान दिनुहोस्,
होइन। अदालती प्रक्रिया, कानुनी प्रक्रिया फेस गर्छु भनिसकेपछि त बयान दिन त गइहाल्छौँ नि हामी।
सकियो। अब त्यसो भए मलाई बताइदिनुहोस् सर, यी सबै कुराहरू गर्दै गर्दाखेरि एउटा कुरा सोध्न मन लाग्यो कि एकदम ट्रान्सप्यारेन्ट हुनुहुन्छ हाम्रो अध्यक्ष, उहाँमा त्यो छैन, हामीलाई पनि त्यस्तो लाग्छ कि अलिकता दाग नलागेको सबै कुरा गरेको। उहाँले अस्ति पनि भन्नुभयो, मलाई कतै फसाएर साइन गराइएको छ भने त मैले जान्दिनँ, तर मैले यो देशको एक रुपियाँ पनि अपचलन गरेको रहेछ भने म जुनसुकै सजाय भोग्न पनि तयार छु। उहाँले त बोल्नु भएको छ र हामीलाई पनि विश्वास लाग्दैन कि माधव नेपालले भ्रष्टाचार गरेर भन्दाखेरि अरू नेताहरूले पनि भन्नुहुन्छ कि गरेको छैन, त्यस्तो खालको मान्छे होइन, होइन? कसैले ल्याएको सामान त फिर्ता गर्ने मान्छेले भ्रष्टाचार गर्यो भनेर त हामी विश्वास गर्दैनौँ भने धेरै नेताहरू भन्नुहुन्छ। तर तपाईँहरूलाई थाहा थियो यो पतञ्जलि जग्गा प्रकरणको केस छ अख्तियारमा, तामेलीमा परेको छ, यो जुनसुकै बेला पनि निस्कन सक्छ र तपाईँको अध्यक्षले पार्टी बैठकमा ए के गर्ने यस्तो छ भनेर पूर्ववत तपाईँहरूलाई केही जानकारी गराउनु भएको थियो?
होइन, त्यो त एउटा पार्टी हुँदाखेरि नै चाहिँ गरेको हो। त्यसमा शेरबहादुर देउबाले नै हामी चाहिँ अब उहाँ पनि अहिले सत्तारूढ गठबन्धनकै चाहिँ एउटा चाहिँ पार्टीभित्र हुनुहुन्छ। उहाँले त्यतिखेर के बोल्नुभयो भन्दाखेरि पतञ्जलि बाबा रामदेव होइन त, बाबा रामदेवलाई जुनसुकै जुन प्रकारको सहयोग गर्नु पनि हामी चाहिँ तयार छौँ, यो देउबाको भनाइ पनि हो। र सबैलाई त्यो रामदेवको पतञ्जलि योग होइन आयुर्वेदिक हस्पिटल भन्न सक्ने एउटा क्रेज पनि अब त्यो आयो भने के के नहुन्छ भन्ने चाहिँ एउटा चाहिँ सोच थियो। र तर अब हामी अलिकता सोझा पनि हौँ, हामी अलिकता इमान्दार पनि हौँ। त्यही बेला होइन भारतको गृहमन्त्री सम्भवतः राजनाथ नै थियो कि के हो, राजनाथले पतञ्जलिको विषयमा चाहिँ मुद्दा उठाइराखेका थियो, यो व्यापारिक संस्था हो भनेको थियो, त्यो एउटा मल्टिनेसनल कम्पनी भनेको थियो। त्योतिर चाहिँ अब हाम्रो होइन अलिकता गम्भीर ध्यान चाहिँ पुग्न सकेन, त्यसलाई हामीले रियलाइज गर्नै पर्छ म व्यक्तिगत रूपमा होइन। यो त रियालिटी हो नि त, यो मल्टिनेसनल कम्पनी हो, यो व्यापारिक कम्पनी हो भन्न पनि यो एउटा सेवामूलक चाहिँ ऊ हो, यसले व्यापारभन्दा पनि सेवातिर चाहिँ आकर्षित छ भन्ने हिसाबले जुन ढङ्गको हाम्रो सोचाइ भयो होइन, त्यो अलिकता कमजोरी हो।
चर्चा परिचर्चाका बीच
अरू कानुनी कमजोरीहरू त्यस्तो देखियो।
भूमि ऐन 2021 भन्दा विपरीत गएर प्रधानमन्त्रीले जुन
विपरीत भूमि ऐन 2021 अन्तर्गत
र तात्कालीन मन्त्रीको बयानका आधारमा सबै हेर्दाखेरि त्यो माघ 18 2066
होइन, औद्योगिक प्रावधानका लागि, अन्य प्रावधानका लागि जुन सिलिङ हदबन्दी तोकिएको छ त्यो हदबन्दीलाई चाहिँ क्याबिनेटले चाहिँ खुलायो।
भनेको यो कुरा अहिले यो कुरा जुन भयो नि, यो त अदालती प्रक्रिया हो, हामी यसमा चाहिँ वकिल बन्न जरुरी पनि छैन, न्यायाधीश बन्न जरुरी पनि छैन। तर मैले मेरो प्रश्न कहाँनिर हो भने यत्रो कुरा उठिसकेपछि तपाईँको अध्यक्षले कुरा त पहिल्यैदेखि आइराखेको थियो, तामेलीमा थियो होइन, बयान पनि लिएको थियो, बिचमा समाचारहरू आएका थिए, तपाईँको अध्यक्षले तपाईँहरूलाई ब्रिफिङ गर्नुभएको थियो?
होइन, बयान लिएको कुरो त त्यो सार्वजनिक नै छ, उहाँले ब्रिफिङ पनि गर्नुभएको छ र उहाँले मूलत आफूले कुनै चिज पनि नबिराएको कुरो पटक पटक हाम्रा कमिटीका बैठकहरूमा भन्नुहोस्, सार्वजनिक चाहिँ प्रशिक्षण कार्यक्रममा भन्नुहोस्, जहाँ पनि भनिराख्नु भएको छ नि, किन ब्रिफिङ गर्नुभएको छैन? गर्नुभएको छ, त्यो गर्नु पार्टीभित्र गर्नुभएको छ।
गर्नुभयो, पार्टीमै गर्नुभएको थियो। जब मुद्दा दर्ता भइसकेपछि सबै नेतालाई बोलाएर वकिललाई बोलाएर भनेको त्यो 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 बिचको त्योभन्दा अगाडिको कुरा गर्दैछु कि म, भनेको कुरै नेताहरूले के भन्नुभयो भने यो पतञ्जलीको बारेमा त यो अप्ठ्यारो हुन सक्छ भनेर त हाम्रो अध्यक्षले भन्दै भन्नु भएन भनेर तपाईँहरूकै नेताहरूले बोल्नु भएर मैले यो प्रश्न सोधेँ।
एकदम एकदम मुद्दा सुन्नु म के मुद्दा दर्ता होइन, पतञ्जलीको चिजमा अघि नै मैले भने नि साइकोलोजिकल एउटा चाहिँ कस्तो बुस्टअप गरियो भने यो त यस्तो संस्था हो जो व्यापारिक संस्था होइन, जो मल्टिनेसनल कम्पनी होइन, यो एकदम सेवामूलक संस्था हो। त्यो शेरबहादुर देउवाको अभिव्यक्तिले पनि त्यो दिन्छ। त्यतिखेर अरू सम्भवतः केपी ओली लगायत चाहिँ वरिष्ठ व्यक्तित्वहरू, वरिष्ठ राजनीतिज्ञहरूको बुद्धि भुटेकै हो पतञ्जलीले, त्यसमा कुनै चाहिँ शङ्कै छैन।
600 रोपनी किनेकै पनि हो, पख्नुहोस्, त्यो किनेको जग्गालाई अब म त सक्दिनँ भनेर चाहिँ बेच्न पर्यो भन्दाखेरि त्यसका लागि चाहिँ बिक्री गर्न अनुमति पनि दिएकै हो होइन?
किन्यो पनि सट्टापट्टा किन्न पनि अनुमति दियो, सट्टापट्टा गर्न पनि अनुमति दिएको, त्यो त क्याबिनेटको नीतिगत निर्णय हो नि।
अब अख्तियार जसरी घुस्यो नि नीतिगत निर्णयमा, एउटा विचाराधीन छ, अख्तियार कुन कुन त्यसको क्षेत्राधिकार भन्ने विषय अहिले उठेको अवस्था छ, अहिलेसम्म क्याबिनेटमा छिरेको अवस्था थिएन।
होइन, त्यसलाई ओठे जवाफ दिने हो भने मैले भन्छु त्यो अब असंवैधानिक रूपले गठित होइन, अध्यादेशको आधारमा गठित, कानुन नहुँदै बनेको अख्तियारको लिगेसीलाई पनि क्वेसन गर्न सकिएला, तर अब त्यतापट्टि पनि जान्न होइन।
अख्तियार
तर सवाल के हो त भन्दाखेरि
अध्यादेश मार्फत गठित असंवैधानिक अख्तियारले गरेको काम ठिक छैन भन्न खोज्या,
होइन, त्यसको लिगेसीलाई हेर्ने हो भने त्यो त्यतातिर पनि जान सकिन्छ।
त्यो विगतलाई हेर्ने हो भने।
तर होइन, अब मुद्दा दायर भइसकेको छ, हामी अदालत फेस गरिसक्छौँ भन्दा साथ चाहिँ यी चिजहरू पनि त अख्तियार कसरी गठन भयो, त्यतिखेरको संवैधानिक निकायहरू कसरी गठन भयो, त्यो त दिनको घाम जस्तै ऊ छ। र त्यसको विषयमा पनि त मुद्दा चाहिँ भइराख्यो। अस्ति चाहिँ 28 गते होइन त, 28 गतेलाई चाहिँ 18 गते सारिएको छ। भनिसकेपछि अदालतलाई कसरी प्रयोग गरिएको छ होइन, ऊ चाहिँ सरकारले कार्यपालिकाको, व्यवस्थापिकाको, न्यायपालिकाको सबै अधिकार ऊ गर्नु भयो भने एउटा चाहिँ त्यो शक्ति सन्तुलनको कुरो कहाँ जान्छ त? साँच्चै निष्पक्ष रूपले चाहिँ कार्यपालिकाको अधिकारलाई कार्यान्वयन गर्न दिएको छ भन्न साथ त संसद विघटनदेखि सोकर्ण मुद्दा त्यसलाई त भन्नै पर्छ नि, मानहानि भनेर अहिले चाहिँ गिरफ्तार गर्नु परिएला, त्यसमा पनि डराउनु पर्ने सवाल छैन।
एउटा समाचार हेर्दै थिएँ कि कङ्ग्रेसका नेताले प्रधानमन्त्रीलाई सोध्नुभयो रे, ल यो माधव नेपालको मुद्दा के गरे हो भनेर सोद्धाखेरि चाहिँ म पनि अचम्मित छु, यो मुद्दा लाग्ने पर्ने मुद्दै होइन, कसरी लाग्यो, म पनि अचम्ममा छु भन्नुभएको छ अरे प्रधानमन्त्रीले।
त्यो होइन, त्यो त उहाँले
तपाईँहरूले प्रधानमन्त्रीलाई सत्य शराब गर्नुभएको छ।
होइन, त्यो त उहाँले सार्वजनिक रूपमा भन्ने एउटा ओहदामा बसेर भन्ने चाहिँ अस्वाभाविक कुरामा नमानौला। तर केपी ओली कति कुटिल हुनुहुन्छ, केपी ओली कति चाहिँ त्यो कनिङ भन्छ होइन, कति चाहिँ चातुर्य त अब कुटिल चातुर्य भनौँ न होइन हुनुहुन्छ, त्यो त तपाईँलाई जगजारै छ नि। उहाँले यता हानिया चाहिँ यता तेर्सिया भन्नु कता उता चाहिँ गइरहेको छ, त्यो देखिराख्नु भएको छ। अहिलेको अभिव्यक्तिले पनि त त्यो देखिएको छ नि होइन, म 25 वर्ष अरू चाहिँ शासन गर्न सक्छु भन्ने चिजले, जबकि हाम्रो संसदीय व्यवस्थामा आवधिक निर्वाचन छ र उहाँले 25 वर्षको कुरो चाहिँ ल्याएर
तपाईँहरूले सिधै भन्नुहुन्छ कि केपी ओलीकै षड्यन्त्रमा माधव नेपाललाई मुद्दा दर्ता गरियो,
होइन, व्यक्तिलाई म जान्नु, म व्यक्तिगत आरोप प्रत्यारोप लगाइँदैन, लगाउने पक्षमा छैन होइन, त्यो सेटिङ अन्तर्गत चाहिँ हो भन्ने चिजमा म विश्वस्त छु,
सेटिङ अन्तर्गतको हो भन्नेमा विश्वस्त।
म विश्वस्त छु।
भनेको अहिले तपाईँहरू जसरी पार्टीबाट विद्रोह गरेर यहाँसम्म आउँदै गर्दा, पार्टीलाई स्थापित गर्दै गर्दाखेरि जुन तपाईहरुको विद्रोहको नेतृत्व गरेको नेतृत्वकर्तालाई नै यो भ्रष्टाचारको मुद्दा दायर हुँदै गर्दाखेरि तपाईलाई के लागिराखेको छ?
होइन, हामी त यसमा आत्तिएकै छैनौँ, तर अब लहरोले पहरो त तानिया छ नि होइन।
होइन
हामी किन आत्तिया छैनौँ भन्दा हामी त चाहिँ इक्जाम्पल बन्न तयार छौँ क्या। ल साँच्चै माधव नेपाललाई चाहिँ प्रमाणित गर, हामी त चुनौती दिइराखेका छौँ नि। तर त्यो ट्रायलमा, त्यो अदालतमा तिमीहरू पनि चाहिँ चोखो छैनौ। कुन चाहिँ प्रधानमन्त्री चाहिँ चोखो होला? अहिले सत्तामा चाहिँ केपी ओली हुनुहुन्छ, अनि उहाँका चाहिँ ओम्नीहरू, उहाँका चाहिँ अरू चाहिँ घोटालाहरू अगाडि आउँदैनन् र त यो त्यस अर्थमा प्रतिशोधपूर्ण ढङ्गले जुन ढङ्गले गएको छ यो नराम्रो हो के होइन। बुढो चाहिँ उमेर पुगेपछि एक्सपायर भयो, त्यसले चाहिँ कुनै डरको कुरो होइन, त्यो स्वाभाविक एउटा प्रक्रिया। तर जब काल पस्यो भन्ने हो भने होइन, महामारी पस्यो भन्ने हो भने त्यो बाटो को बच्छ त?
भनेको अहिले अख्तियार कालका रूपमा आयो त्यसो भए तपाईहरुलाई?
होइन, काल भन्दिनँ मैले, एउटा आनलाई चाहिँ होइन, त्यसलाई त हामी त भन्यौँ हामी एकदम त्यो कालसँग फेस गर्न तयार छौँ। ल अख्तियारलाई तपाईँले भने जस्तै कालै मान्ने हो भने त्यो कालसँग लड्न हामी तयार छौँ, त त्यो हामी चुनौती दिन तयार छौँ। त्यसको सामना अरूले पनि गर्नु पर्यो नि त, किन भन्दा अब त त्यो भित्रियो
ओके, काल त मडारिराखेको छ नेकपा एकीकृत समाजवादीभित्र पतञ्जलिका रूपमा।
मडाइरहेको छ।
त्यो विद्रोहसँग मैले यहाँनिर जोडेको किनभने तपाईँले केपी ओली कतिसम्म हुनुहुन्छ भनेर तपाईँ अलिकता थोरै व्याख्या गर्नुभयो नि, त्यसमा तपाईँले पूर्वाग्रह आग्रह जे भनिराख्नु भएको छ, टिप्पणी गरिराख्नु भएको छ, साँच्चीकै माधव नेपाललाई सिद्ध्याउनै खोज्या हो त त्यसो भए तपाईँहरूको विचारमा?
त्यो त उहाँका अभिव्यक्तिहरूले होइन, नाम किनभने राजनीति भने चाहिँ पार्टी विभाजन पनि हुन्छ, पार्टी एकता नि हुन्छ। यो त नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्ने हो भने त 17 सालदेखि अहिलेसम्म विभाजन र एकताको प्रक्रियाबाट आएको छ नि त होइन। अब विभाजन हुँदा पनि वैचारिक मतभिन्नताले विभाजन भयो, हाम्रो विचार यो थियो, उहाँको विचार यो थियो भनेर चाहिँ जान्नु पर्थ्यो। उहाँले अब म एउटा चाहिँ सोभियत कम्युनिस्ट पार्टीको कुरो उठाउँछु। पार्टी विभाजन हुने सन्दर्भ आइसकेपछि त्यहाँ प्लेखानोभ भन्ने त्यहाँ एकदम रुसी क्षेत्रमा मार्क्सवादको चाहिँ प्रणेतै मानिन्छ कि होइन। रुसमा लेनिनभन्दा अगाडि नै एउटा मार्क्सवादको प्रचार गरेर मार्क्सवादी संस्था खोल्नु भएको मान्छे हो। तर जब पार्टी विभाजन हुने कुरो आयो, पार्टी विभाजन हुने कुरो आइसकेपछि प्लेखानोभले के भन्नुभयो त भन्दाखेरि यो बरु मेरो टाउको फुटाउ होइन, टाउको फुट्योस् पार्टी चाहिँ नफुट्योस् भन्नु कि। अनि लेनिनले के भन्नुभयो त भन्दाखेरि पार्टी फुट्ने र तपाईँको टाउको फुट्ने दुईवटा चाहिँ भिन्न कुराहरू हुन्, तपाईँको टाउको फुट्यो नि पार्टी बच्दैन, त्यसका किन जोड्नुहुन्छ भनिसकेपछि पार्टी विभाजन हुनुमा होइन, पार्टी विभाजन हुनुमा चाहिँ विभिन्न कारणहरू हुन्छन्, त्यो कारणहरू नभइकन ती कारक तत्त्वहरूले काम नगरिकन पार्टी विभाजन हुँदैन। त्यसलाई थेग्न केपी ओली त नेतै हुनुहुन्थ्यो, उहाँले सक्नु भएन होइन, विचारधारात्मक व्यवस्थापन गर्न सक्नु भएन, अरू किसिमको व्यवस्थापन गर्न सक्नु भएन, पार्टी विभाजन भयो। अब पार्टी विभाजन भएपछि पार्टी विभाजन चाहिँ सबै सकियो, पार्टी विभाजन भएपछि सबै सकियो भन्ने जुन उहाँलाई सोच भयो र त्यसका अभिव्यक्तिहरू आए र हामीलाई खरानी पार्ने। किन भन्दा हाम्रो पार्टी त विचारमा आधारित थियो नि, हाम्रो पार्टी झोले पार्टी होइन, क्याडर बेस पार्टी हो होइन, होइन हाम्रो पार्टी क्याडर बेस पार्टी, भेनगार्डहरूको पार्टी हो, मजदुरहरूको अगुवाई गर्ने दस्ताको पार्टी हो, चाहिँ श्रमजीवी वर्गको पार्टी हो, हाम्रो झोलेहरूको पार्टी होइन।
झोले पार्टी होइन।
हाम्रो कार्यकर्ताहरू झोले होइन, हाम्रो कार्यकर्ताहरू के हो त भन्दाखेरि राजनीतिक रूपले सचक, वैचारिक रूपले स्पष्ट होइन, एउटा चाहिँ साङ्गठनिक रूपले अनुशासित कार्यकर्ताहरूको चाहिँ पार्टी हो हाम्रो।
तर यो भन्दै गर्दाखेरि सर मेरो प्रश्नको एन्सर अझै आएन कि विद्रोह गर्नु हो, नेतृत्वलाई प्रहार भएको छ, बीचमा तपाईँहरूलाई चर्चा आउँथ्यो विद्रोह त गर्यौ, राष्ट्रिय पार्टी पनि बन्न सकेनौ, 10 सिट छ कता न, त्यही पनि कता कताबाट बुई चढाएर आएको पद, त्यो पनि नेता कार्यकर्ता जोगाउनै मुस्किल, कता कता गएका छन्, लाखा पाखा लागे, अब यो पार्टी त रहँदैन, कहाँ छ र, गएका पनि फर्किन्छन् भन्ने अभिव्यक्ति हामीले सुनेका थियौँ।
हजुर भन्नु।
अब यही बेलामा यो आउनु, तपाईँहरूको महाधिवेशन पनि सकाउनु, बल्ल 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 सङ्गठनात्मक संरचना तपाईँहरू घर घरमा आन्दोलनको तयारी गर्दै जनतालाई सुसूचित गर्दै नेकपा एस कलम चिन्ह यो हो भन्दै हिँडिरहेका बेलामा नेतृत्व त भ्रष्टाचारी रहेछ भनेर जाँदै गर्दा नेता कार्यकर्तालाई तपाईँहरू त हो, तपाईँहरू झोलो होइन, नेकपा एकीकृत समाजवादीको नेता हो। तर ती नेता अन्य तलका ग्रासरुटका जो बेस नभइकन त पार्टी बन्दैन, त्यो बेसलाई जोगाउन कतिको चुनौती छ यो परिवेशले?
चुनौती त स्वाभाविक रूपले हरेक जहाँ चाहिँ इस्यु आउँछ त्यहाँ त चुनौतीहरू हुन्छ होइन, र त्यहाँ अवसर पनि हुन्छ।
अह अह
एउटा ढोका बन्द गरेपछि अरू चाहिँ धेरै ढोकाहरू खुल्छ होइन।
अह
त्यसकारण हामी एकदम आशावादी छौँ। र तपाईँले भन्नुभयो यो यो परिवेश भन्नुभयो, यसरी उयो गर्नुभयो, मैले सम्भवतः तपाईँसँग नै होला होइन, मैले पेरिस कम्युनको उदाहरण दिएको थिएँ हो, 72 दिन टिक्यो, त्यसपछि त्यो ढल्यो होइन, पेरिस कम्युन चाहिँ टिक्न सकेन।
अह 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 अह
हामी आत्तिएनौँ नि त, कम्युनिस्ट आन्दोलन आत्तिँदै आत्तिएन, 70 वर्ष टिक्यो सोभियत सङ्घ, त्यो त्यसपछि ढल्यो। अनि कम्युनिस्ट आन्दोलन सकिया छ त? सकिँदैन। 100 वर्षभन्दा बढी चाहिँ अब चिन चाहिँ एउटा चाहिँ पार्टी स्थापना भएको अहिले चाहिँ 1921बाट अहिले 25 भयो, 104-5 वर्ष हो, ऊ टिकिराखेको छ। त्यस कारण चाहिँ आन्दोलन भनेको आरोह अवरोहबाटै अगाडि बढ्ने हो होइन। वर्ग सङ्घर्ष भनेको आरोह अवरोहबाटै चाहिँ जाने कुराहरू। त्यस कारण हामी आत्तिएकै छैनौँ भने नि त यत्रो चाहिँ भ्रष्टाचारको केस लगाइदिएपछि त सकिन्छ भन्ने चाहिँ चिजलाई सकिँदो रहन्छ नि त। भ्रष्टाचारको केस लाउँदा लुलाको पार्टी सकियो त, झन् उजागर भएर आयो
होइन, यहाँ त संसदमा 10 सिट थियो, अहिले 9मा तपाईँहरू छलफल गरिराख्नु भएको छ। अघि भने नि तपाईँहरूलाई यस्तो भन्छन् भनेर भनेको अहिले अध्यक्षजीको संसद पद निलम्बन छ, पार्टीमा पनि त्यो खालको सक्रियता दिन नमिल्ने होला, सबै चिज अब यतातिर पनि फोकस गर्नुपर्ने होला।
है। होइन, उहाँलाई अगाडि सुन्नु न,
नेता कार्यकर्तालाई ह्यान्डल गर्ने कि अब आफ्नो मुद्दा ह्यान्डल गर्ने कि गर्ने के?
होइन, उहाँलाई अगाडि बढ्न नदिने हो भने त उहाँलाई चाहिँ दोषी हो भन्ने जस्तो बुझिन्छ नि त। उहाँ त हाम्रो पार्टी कार्यकर्ता बिचमा जानुहुन्छ, आफ्नो निष्पक्षताको क्लियरेन्स गर्नुहुन्छ होइन, आफ्नो चाहिँ असहभागिताको आफूलाई चाहिँ कसो हो अनि हो नि,
नेता कार्यकर्तासँग क्लियरेन्स गरेर भएन के सर? बयान पनि दिनुभयो, मुद्दा दर्ता भयो, अब बयान अब अदालतबाटै निस्कने कुरा हो।
हो दोहोरो हाम्रो दोहोरो कार्यनीति हुन्छ।
छिनोफानो जनतासँग म दोषी छैन दोषी छैन भन्ने कुरो भएन नि त।
दोहोरो कार्यनीति भनेको एक ढङ्गले हामी अदालतसँग पनि फेस गर्छौँ, त्यो हाम्रो लडाइँ भनेको कानुनी लडाइँ हो। अर्को चाहिँ हाम्रो जनताको बिचमा तपाईँले भन्नुभयो नि निराश भएका छन् जनता हो, त्यसलाई चाहिँ आशा जगाउन होइन, अझ चाहिँ बढी ऊर्जा चाहिँ कार्यकर्तामा ऊर्जा भर्न हाम्रो अध्यक्ष त जानुपर्छ नि त तल।
यस,
अनि त्यही चाहिँ तपाईँले चाहिँ त्यो चाहिँ जानु मिल्दैन होला भनेर जुन भन्नुभएको थियो नि, कसले रोक्न सक्छ, कसले रोक्न सक्छ त हाम्रो अध्यक्षलाई जनता बिचमा जान, हाम्रो पार्टी क्याडरहरूको बिचमा जान, आम जनसमुदायमा जान, कसैले कुनै माइकलालको तागत छैन। हेर्नुहोस्
विशेष अदालतले दोषी ठहराइदियो भने
भने चाहिँ यदि यसो भयो होइन होइन त अदालती उसलाई त हामी चुनौती साथ भनेको छौँ, अरू कानुनी अदालतले फैसला गर्यो भने त सकियो नि त।
पर्खनुहोस् न, हुँदै हुन्न भन्ने त होइन नि त सर, कानुनको कुरा हो नि। यदि भयो भने तपाईँहरूले चुनौती दिनुभएको छ, कानुनी लडाइँ लड्नुहुन्छ।
अदालतले फैसला गरेर हाम्रो पार्टी विभाजन भयो होइन, हामीले मानेकै छौँ। अदालतको फैसला मान्दैनौँ भनेको छैन। अदालत विवेकी छ, अदालत स्वतन्त्र छ होइन, शक्ति पृथकीकरणको सिद्धान्तमा आधारित अदालत भएको हुनाले हामीलाई अदालतप्रति विश्वास छ त। मैले त पटक पटक यहीँ भनिराखेको छु नि त।
प्रतिपक्षकै नेताहरूले भन्नुहुन्छ कि उहाँमा त्यस्तो भ्रष्टाचारको गन्ध छैन, तर उहाँ नीतिगत रूपमा चाहिँ चुक्नु भएको छ भनेर भन्छन् कि त्यो गल्तीले यदि अदालतले, मैले यदि शब्द प्रयोग गरेको छु है, भनेको हामी जित्छौँ भन्ने त सबैको हुन्छ, सरकारले पनि त अख्तियारले पनि त जित्छु भनेर मुद्दा दायर गरे होला नि त, तपाईँहरूले जित्छौँ हामी फेस गर्छौँ भन्नुभएको छ, अख्तियारले त फेसै गर्ने भनेर राखेको छ। भनेको दुई पक्षको कुरा छ, भनेको पक्ष विपक्ष जुन छ त्यसमा तपाईँहरू कमजोर हुनुभयो, तपाईँहरू पराजित हुनुभयो भने पार्टीको संरचना, पार्टीको अवस्था के हुन्छ भनेर मैले परिकल्पना यो काल्पनिक प्रश्न गरेको कि।
हामी ठोस वस्तुस्थितिको ठोस विश्लेषण नै मार्क्सवाद हो होइन, र हाम्रो चाहिँ परिस्थितिमा फेरबदल हुनासाथ हाम्रो कार्यनीति पनि ट्याक्टिक्सहरू चाहिँ परिवर्तन भइहाल्छ र हामीलाई अदालतप्रति विश्वास छ, अघि नै मैले भने होइन, अदालत निष्पक्ष छ, अदालत स्वतन्त्र छ होइन, अदालतले चाहिँ कसैको प्रेसरमा काम गर्दैन भने हामी डराउनु पर्ने कुरै छैन।
तपाईँले कहीँ न कहीँ सेटिङको गन्ध आउँछ भन्दै गर्दाखेरि अदालत निष्पक्ष छ भनेर पछिल्ला जुन गतिविधि देखिन्छ न्यायपालिकाको,
होइन, मुद्दा दायर सेट होइन, मुद्दा दायरमा सेटिङ हो, त्यसमा अहिले पनि म कहाँ गएर भन्नुपर्छ म भन्नै त, तर अदालतको निष्पक्षतामाथि अदालतको स्वतन्त्रतामाथि मैले प्रश्न उठाएको छैन, तर म अदालतलाई पनि के सजगता, किन भन्दा म त पिपुल हो नि, अदालतले पनि हिजो चाहिँ होइन आफ्नो चाहिने ठाउँभन्दा बढी हस्तक्षेप गरेको छ हाम्रै पार्टी फुटाउनलाई चाहिँ होइन। तपाईँहरू के यसो गर्नुहोस्, होइन भने आफ्नो ठाउँमा जानु।
पर्खनुहोस् न, अदालतको निष्पक्षता र स्वतन्त्रताप्रति त
हाम्रो नामाकरण सुन्नु न, हाम्रो नामाकरणको विवादलाई अदालतले एक स्टेप चाहिँ अगाडि बढेर जुन फैसला गर्यो त्यो फैसला गलत त्रुटिपूर्ण थियो, म अहिले पनि भन्छु होइन, तर त्रुटिपूर्ण भए पनि हामीले मानेकै छौँ नि त होइन, अदालतको फैसला मान्दैनौँ भनेकै छैन।
होइन, मान्दैनौँ भनेकै छैनौँ। स्वतन्त्र न्यायपालिका हो, जे आदेश गर्छ जे निर्णय गर्छ त्यसलाई सर्वोपरि मान्न पर्ने अवस्था छ। तर पछिल्ला गतिविधिप्रति तपाईँ आम नागरिकको हिसाबले मैले विश्वास गर्छु भन्दै गर्दाखेरि अविश्वास पनि बढेको छ। न्यायालयमा पनि सेटिङ हुन्छ, संवैधानिक निकायमा पनि सेटिङ हुन्छ, कार्यपालिकामा पनि सेटिङ हुन्छ, व्यवस्थापिकामा पनि सेटिङ हुन्छ भन्दै गर्दाखेरि मैले त्यो काल्पनिक प्रश्न तपाईँलाई सोझे हो के?
होइन, म त त्यस्तो एउटा इन्टरनेसनल सेक्टरको, अब हामी कम्युनिस्टहरू नेसनलिस्ट त स्वाभाविक रूपले हौँ, हामी नेसनलिजममा मात्रै भन्दा इन्टरनेसनलिस्ट पनि हौँ होइन। मैले अघि नै तपाईँलाई चाहिँ उदाहरण दिएँ नि, के उसले चाहिँ लुला दोषी थिए त, तर जेल बसेर जेलभित्रबाट चुनाव लड्न नदिएर गर्दा पनि फेरि चाहिँ बाहिर निक्लिएर उहाँले चाहिँ जित्नुभएको छ। हामीसँग त्यो साहस छ, त्यो अदम्य साहस छ कि त्यो उत्साह छ, त्यो आशा छ, त्यो ऊर्जा छ। त्यस कारण हामी किन डराउने भन्नु? हामी हरेक चिजको सामना गरेर जान्छौँ, वस्तुस्थितिको विश्लेषण गरेर अगाडि बढ्छौँ।
त्यसो भए भनेको कम्युनिस्टहरू त आफू आफू लडेरै इगो र क्लेशले
नलडिकन त हामी द्वन्द्वमा, सुन्नु न, उसमा
पर्खनुहोस् न, कम्युनिस्टहरू भनेको छु मैले, कम्युनिस्ट त अरूसँग लड्नु पर्ने हो नि, कम्युनिस्ट कम्युनिस्टहरू बिच नै के?
त्यो नलडिकन त अगाडि बढ्नै सकिन्न। लेनिनले कति जान्छ, प्लेखानोभसँग सङ्घर्ष गर्नुभयो होइन, अरू चाहिँ मार्तवसँग सङ्घर्ष गर्नुभयो, त सोभियत सङ्घको निर्माण उहाँको नेतृत्वमा भयो होइन।
त्यो रुसतिरको कुरा भयो, सोभियत रुसको, नेपालको
नेपालमै पनि पुष्पलाल लड्नु भएन, पुष्पलाल लड्नु भएन, पुष्पलाललाई होइन सुन्नु,
अहिले लडेको को को हो त? त्यसमा कम्युनिस्टको, तपाईँहरू कम्युनिस्ट हो कि तपाईँहरू साँच्चीकै कम्युनिस्ट एकता चाहनुहुन्छ, देशमा विकास समृद्धि चाहनुहुन्छ, सुशासन चाहनुहुन्छ भन्ने त एक भएको हो नि त कुनै बेला होइन? कम्युनिस्ट ध्रुवीकरण थियो नि। अहिले तपाईँहरू एक ठाउँमा हुनुहुन्न नि, तपाईँहरूले मान्नुहुन्छ मार्क्स मान्नुहुन्छ, लेनिन मान्नुहुन्छ होइन, माओ मान्नुहुन्छ, मान्ने त यही हो नि होइन? तर तपाईँहरू विचार सिद्धान्त लगभग एउटै छ, तपाईँहरू चाहिँ छुट्टा छुट्टै हुनुहुन्छ कि भनेको एक ठाउँमा आउन सक्नुहुन्न। त्यसबाट चाहिँ आन्दोलन सक्सेस हुन्छ, वामपन्थी आन्दोलन।
हामी एक ठाउँमा आउँछौँ, किन भन्दा परिवेशले हामीलाई एक ठाउँमा ल्याउने चाहिँ बाध्यात्मक हो।
ए कहिले आउनुहुन्छ?
अब अलि आउन अलिअलि नजिक नजिक हो भने त्यसको पुछार बस्यो भने तपाईँहरूले आरोप लाउनुहुन्छ होइन।
एउटाले एउटाको खुट्टा तानिराख्नु भएको छ। अह
अनि चाहिँ अनि पोलराइजेसन त एउटा प्रक्रिया हो, हुन्छ हुन्छ, हेर्नुहोस् न होइन।
अह भएको पनि हो, हेरेको पनि हो।
होइन, अब मोर्चागत ढङ्गले अगाडि बढिराखेको छ, माओवादीसँग मात्रै होइन विप्लवसँग पनि बढिराखेको छ।
अह
अनि अब एकदम केपी ओली मात्रै हुँदाखेरि त त्यो एमाले सग्लो हुन्छ भन्ने चाहिँ उहाँको थिएन, के अरे हाम्रो केपी ओलीको विचार थियो नि होइन, केपी बा भनेर चाहिँ हुने।
अह अह
अब त्यही केपी बा I love you भन्नेहरू विभाजित भएको छैनन् अहिले।
अह
आवश्यक पऱ्यो भने म पोलिटिक्स मेरो चाहिँ ओरिजिन त्यो ठाउँ हो, म आउँछु, म एमाले के हो भनेर पूर्व राष्ट्रपति चाहिँ तम्सिराख्नु भएको छ।
अह
पूर्व राष्ट्रपतिलाई औँला ठड्याउँदै ल आइज त भनेर चाहिँ भनिदिएको छ। अनि ईश्वर पोखरेलजीको अभिव्यक्तिले प्रदर्शन गर्दैन र हाम्रो पार्टी दुई टर्मभन्दा अब उहाँ म 25 वर्ष चलाउँछु भन्नुभएको छ, केपी उसले ईश्वर पोखरेलले भन्नुभएको छ हाम्रो विधानले चाहिँ दुई टर्म 70 वर्ष र दुई टर्मभन्दा एउटा पदमा चाहिँ जान दिँदैन भन्नुभएको छ।
अह 70 वर्ष। अह
युवराज ज्ञवालीले के भन्नुभएको छ त भन्दा म चाहिँ अब 70 वर्ष भइसक्यो हुनाले म विधान मानेर विधान अनुसार अगाडि बढ्न तयार छु भने त्यहाँ टसल छैन, कम्युनिस्ट पार्टीभित्र पनि टसल हुन्छ।
अह
त्यसकारण विचारधारात्मक सङ्घर्षलाई व्यवस्थित गर्ने कुरो गर्छौँ कि हामी, जहाँ पनि फलानु ल माधव नेपाल उसलाई चाहिँ अलग्गी, अब एमाले सग्लो भयो भन्ने सोच्यो, एमाले अहिले पनि सग्लो भएको छैन, त्यहाँ पनि वैचारिक भिन्न। भीमरावल केस आयो, उहाँ अलग्गिनु भयो, भीमरावल अलग्गिएपछि सग्लो भयो त भएन। त्यस कारण यसलाई त्यही ढङ्गले बुझ्नुपर्छ कि एक्जिस्टिङ रियालिटीलाई हामीले बुझ्दैनौँ भने परिकल्पनाको उसमा त गएर त हुँदैन।
भनेको वाम एकता र ध्रुवीकरणको जुन चर्चा
अच्छा,
74 पछि जुन आयो नि, एउटा शिखरमै आयो, निर्वाचन भयो, करिब करिब 2/3 भनौँ, 10 संख्या मात्रै कम पुगेको थियो होला। भनेको त्यो लेभलमा पुगेको वामपन्थी ध्रुवीकरण, वाम एकताको चर्चा बीचमा जसरी तुहियो नि, जसरी भद्रगोल अवस्थामा पुग्यो, अहिले तपाईँले ठ्याक्क जोड्नुभयो कि भनेको यो कम्युनिस्टभित्र हुने चरित्र हो हैन, द्वन्द्वात्मक भौतिकवाद भन्नुहुन्छ क्या तपाईँहरूले, के के भन्नुहुन्छ यो मलाई अलि याद छैन। तर अहिले पछिल्लो समयमा एमालेमा पनि सन्तुष्ट छैन भनेको सबैका कुरा स्वरहरू निस्किया छन्, तर नेकपा एकीकृत समाजवादी चाहिँ अलिकता खुसी छ एमालेको यो जुन देखिएको छ परिवेश, पूर्व राष्ट्रपतिको आगमन र अध्यक्ष र पूर्व राष्ट्रपतिको जुन विषय अहिले चर्चा आइराखेको छ त्यसले तपाईँहरू खुसी हुनुहुन्छ?
होइन होइन होइन, हामी खुसी हुनुपर्ने सवालै छैन नि। हामी त कम्युनिस्ट पार्टीहरू चाहिँ विभाजित नहोस् भन्ने पक्ष हो। हामीले जुन दिन विद्रोह गऱ्यौँ, हाम्रो विद्रोह सैद्धान्तिक वैचारिक विद्रोह हो भनेर त्यही उसमा चाहिँ मेनिफेस्टोमा, त्यही राजनीतिक प्रतिवेदनमा हामीले वामपन्थी एकताको लागि कल गरेका छौँ। अहिले पनि हामी वामपन्थीहरू एकताबद्ध भएर अगाडि जानुपर्दछ भनेर चाहिँ भनिएको छ। केही चिजले होइन, केपीका अहङ्कारले, केपीका चाहिँ दम्बले र केपीको चाहिँ एउटा चाहिँ गैर साङ्गठनिक सिद्धान्त कारणले, गतिविधिका कारणले नै हामी विभाजित भयौँ नि त, होइन। अब त्यो सुध्रिन्छ भने एमाले कुन चाहिँ टाढा कुरो भयो। अब माओवादीसँग चाहिँ हिजो उनीहरूले गरेका हत्या हिंसालाई चाहिँ रियलाइजेसन गरेर, पब्लिकली रियलाइजेसन गरेर भनेका छौँ हामीले, होइन। त्यसलाई चाहिँ हिजो व्यक्ति हत्याको राजनीति जुन थियो त्यो हाम्रो उसमा चाहिँ सुइटेबल थिएन, त्यो मार्क्सवाद सङ्गत थिएन, त्यो लेनिनवाद सङ्गत थिएन। यसलाई चाहिँ हामीले स्वीकारेर चाहिँ शान्ति प्रक्रिया आएको छौँ। हामी यो ढङ्गले अगाडि बढ्न चाहन्छौँ भन्यो भने माओवादीसँग पनि एकताको कुनै आइतबार सोमबार कुनै साहित्य हेरिराख्नुपर्ने स्थिति होइन।
भनेको प्रचण्ड, माधव, ओलीको जुन द्वन्द्व देखियो नि हामीले बीचको टकराव, तपाईँहरूले नेतृत्वको टकराव, अहिले विद्या भण्डारीको जुन सक्रियता छ त्यो त्यसले नेतृत्व गर्यो भने वाम ध्रुवीकरण, वाम एकतालाई चाहिँ मलजल गर्न मद्दत पुर्याउँछ जस्तो लाग्छ?
होइन, केपीको अहङ्कारवादी सोच, केपीको गैर चाहिँ एउटा लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको चाहिँ जुन सोच छ त्यसलाई करेक्सन गरेर आयो भने त हाम्रो त केपी ओलीसँग नै हुनसक्छ। अब विद्या भण्डारीले सुधारेर आउनुभयो भने उहाँसँग पनि हुन नसक्ने भन्ने त कुरो होइन।
भनेको यो वाम एकता र वाम ध्रुवीकरणको नेतृत्व प्रचण्ड, माधव, ओली कि पछिल्लो समयमा चर्चामा आएको विश्वको इतिहासमा महिला पूर्व राष्ट्रपति के देख्नुहुन्छ तपाईँ? यसो हेर्नुहोस् त, परिकल्पना गर्नुहोस् त।
होइन, हामी महिलालाई सम्मान गर्छौँ, त्यसमा चाहिँ उहाँले नेतृत्व विकास गरेर आउनुभयो र एउटा पदीय हिसाबले राष्ट्रको सर्वोच्च पदमै उहाँ पुग्नुभयो, उहाँलाई हामी सम्मानै गर्छौँ, होइन। अब अहिले राजनीतिमा आउँछु भन्नुभएको छ, सक्रिय राजनीतिमा आउँछु भन्नुभएको छ, त्यो उहाँको स्वतन्त्रता कुरो। राजनीतिमा त हामी सबैलाई इन्सपायर गर्छौँ, सबै आउनुपर्छ भन्ने चिजमा पूर्व राष्ट्रपति आउनु हुँदैन भन्ने त कुरै हुँदैन। सबै चाहिँ त अहिले जुन ढङ्गले उहाँले चाहिँ आवाजहरू उठाउनु भएको छ त्यो एमाले भित्र चाहिँ टुटेको कडीहरू, बिग्रिएका कडीहरूलाई चाहिँ मान्ने, होइन, थोत्रेका भाँडाहरूलाई चाहिँ मान्ने, खिया लागेका भाँडाहरूलाई चाहिँ मान्ने प्रयास गर्नुपर्छ। त्यसलाई मैले सकारात्मक मान्छु।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, ल यहाँलाई पनि मेरो विचारहरू चाहिँ अभिव्यक्ति गर्ने जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य बलरामप्रसाद बास्कोटा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।